नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि मसँग थुप्रै विषयवस्तुहरू छन्। दोस्रो दिनमा रामायण कस्तो चल्यो यसको बारेमा कुराकानी गर्छु। समीर भट्टको डान्स के साँच्चीकै हामीले प्रतीक्षा गरे जस्तै हो त, यसको बारेमा पनि चर्चा गर्छु। तर साम्बाला भन्ने सिनेमाको प्रिमियरको लागि चर्चित बलिउड एक्टर नवाजुद्दिन सिद्दिकी आज नेपाल आइपुगेका छन्। उनलाई नेपालमा धेरै धेरै स्वागत छ। त्यस्तै गरी निर्देशक अनुराग कश्यप पनि आज नेपाल आइपुगेका छन्। उनलाई पनि हामी नेपालमा स्वागत गर्न चाहन्छौँ। र साम्बालाले विश्वमा थुप्रै ठाउँमा अवार्ड जितेको छ र भारतका चर्चित दुईजना फिल्मीकर्मीलाई यसका निर्देशक मिन भामले नेपालभित्र आएका छन्। मिन भामलाई धेरै धेरै बधाई छ। साम्बाला भदौको 28 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमा हेर्नको लागि र मिन भामसँग नयाँ फिल्मको बारेमा कुराकानी गर्नको लागि चलचित्रका मुख्य कलाकार बलिउडका नवाजुद्दिन सिद्दिकी नेपाल आएका छन्। नवाजुद्दिन सिद्दिकी र अनुराग कश्यपलाई नेपालमा स्वागत गर्न चाहे। हामीले सधैँ नेपाली सिनेमा इन्डस्ट्रीको बारे विभिन्न आलोचनाहरू गऱ्यौँ, तर सुरुवातमा यो खुसी खबर सुनाए। कहिलेकाहीँ खुसी खबर सुन्न पनि पर्छ, कहिलेकाहीँ खुसी खबर भन्न पनि पर्छ, किनकि यसले नेपाल र भारतको जुन सिनेमाको संस्कृतिको एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई जोड्ने काम गर्छ। मिन भामको साम्बालालाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ चलचित्र रामायण आज दोस्रो दिनमा प्रवेश गर्यो र शनिबारको दिन भएकोले गर्दा रामायणको व्यापार कस्तो होला, हिजोको भन्दा अझै बढ्ला भन्ने अपेक्षा धेरैको थियो। र सिनेमाले विशेष गरी आज 12-1 बजे भन्दा पनि 2-3 बजेबाट भने राम्रो व्यापार गर्यो। अष्टनारायण हलमा त सिनेमाले आगो नै बाल्यो, 3वटा हल हाउसफुल भए, पुरा टनाटन दर्शक आए। र मलाई कहिलेकाहीँ के फिल हुन्छ भने हामीले सिङ्गल थिएटरलाई गुमाउँदाखेरि, सिङ्गल थिएटर हाम्रो कम हुँदाखेरि हाम्रो जुन अलिकति स्टार फेस भ्यालु बढी बिक्ने कलाकारहरूलाई चाहिँ कहीँ कतै घाटा भइरहेको छ जस्तो लाग्छ क्या मलाई। किनकि जुन क्रेज यी कलाकारहरूको सिङ्गल स्क्रिनमा देखिन्छ, जुन खालको माया हुटिङ सृष्टि देखिन्छ, त्यो खालको क्रेज मल्टिप्लेक्समा कम हो कि भन्ने पनि लाग्छ। तर खैर, मल्टिप्लेक्समा पनि सिनेमाले राम्रो व्यापार गर्यो। विशेष गरी भक्तपुरमा, लाभी मलमा, एफक्यू सिनेमाजमा थुप्रै ठाउँमा सिनेमा 3 बजेपछि राम्रैसँग उठ्यो र यसका नायक पल शाह, नायिका पूजा शर्मा, निर्देशक सुदर्शन थापा लगायतको टिम, कलाकार प्रकाश शाह लगायत थुप्रै कलाकारहरू हल हलमा पुगेका थिए। तर आज पूजा र पल अलिकति स्याड देखिए। किन भन्नुहुन्छ भने यो सिनेमाले एडल्ट सर्टिफिकेट पाएको छ र एडल्ट सर्टिफिकेट पाएको यो सिनेमा हेर्नको लागि तपाईँले 16 वर्षभन्दा माथिको उमेर हुनुपर्छ, बल्ल तपाईँलाई हलमा एन्ट्री हुन्छ। र थुप्रै दर्शकहरू, विशेष गरी स्कुल पढ्ने दर्शकहरू र महिलाहरू जो बच्चा बोकेर आउनुभएको छ उहाँहरूलाई हलमा प्रवेश गर्न दिइएन आज। यो कुरा पल र पूजाले भनेका छन्। आउनुहोस् त आज हलमा पुग्दा कुन माहौल देखियो र पूजा र पलले यो कुरालाई कसरी व्यक्त गरिरहेका छन् तपाईँलाई म यहाँ प्रस्तुत गर्छु।
ती धेरै बच्चाहरू चाहिँ अब पललाई हेर्न खोज्ने बच्चाहरू, पूजालाई हेर्न खोज्ने बच्चाहरू अथवा रामायणलाई हेर्न खोज्ने बच्चाहरू चाहिँ बिचरा फर्किँदाखेरि मलाई पनि नराम्रो लागेको छ।
दिनमा एउटा सो कुरा काटेँ मैले, दिनमा एउटा सोबाट चाहिँ लगभग 40-50 जना फर्किनु भनेको चाहिँ एकदमै ठुलो घाटा हो सबैलाई। त्यही हो।
दर्शक ती साना नानीहरूलाई पनि घाटा, किनभने उहाँहरूले आफूलाई मनपर्ने कलाकारहरूको आफूले हेर्न खोजेको सिनेमा हेर्न पाउनु भएन। हामीलाई पनि घाटा, थिएटरलाई पनि घाटा, सरकारलाई पनि घाटा। त्यो भएर एकचोटि
त्यो कस्तो फल्ट हुनसक्छ त्यसमा चाहिँ?
होइन, त्यो अलिकति सेन्सर बोर्डमा बस्ने उहाँहरूको अलिकति बुझाइमा अलिकति समस्या मात्र हो, फल्ट भन्दिनँ म त्यसलाई, बुझाइमा समस्या हो र उहाँहरूले बुझ्न नसकेको कुरा र हामीले बुझाउन नसकेको कुराहरू मात्र हो।
अब रामायण राम्रो, एकदम राम्रो चलिरहेछ होइन, अब अडियन्सले रुचाइ पनि रहनु भएको छ, बच्चाहरू नआउँदा पनि हामीले भिडमा हलमा चाहिँ भिड नै देखिरहेका छौँ, त्यो कुरामा एकदम खुसी छौँ हामी पनि। तर पनि if in case हामीलाई अलिकति डरको पार्ट पनि छ नि त, रामायण हामीले सोचे जस्तो अनएक्सपेक्टेड एक्सपेक्ट गरेको जस्तो भएन भने चाहिँ त्यही एडल्ट उसलाई नै जान्छ ब्लेम।
होइन, त्यो हुँदैन। हाम्रो कुरा के हो भन्दाखेरि हामीले बनाएको सिनेमा एकदमै सबै एजको मान्छेहरूले हेर्न पाउन्, सबैले इन्टरटेन गर्न पाउन् भन्ने मात्र हो। यसो होइन कि बच्चाले हेर्न नपाउँदैमा चाहिँ यो सिनेमालाई कुनै लस भइसकेको छैन। यो सिनेमा त्यति नै चलिरहेछ जति बच्चाले हेर्दा पनि। यति हो कि हामी आफ्नो चाहिँ चित्त दुखाइ मात्र, हामी बच्चालाई एकदम माया गर्ने मान्छेहरू होइन, अनि बच्चा भनेको चिजै माया गर्नको लागि हो होइन।
बच्चाको फ्यामिलीले हेरोस् भन्ने हो कि।
अनि उहाँहरूको परिवारहरू पनि आउनुहुन्छ बच्चासित, अनि उहाँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ देखाउन नपाउँदा उहाँहरू फर्किनु पऱ्यो, यति मात्र गुनासो हो। अदरवाइज हामीले बिजनेस वाइज त हाम्रो जे हुनुपर्थ्यो त्यो नै भइरहेछ।
ल हेर्नुहोस्, पक्कै पनि हो। अब एडल्ट सर्टिफिकेट पाइसकेपछि हलले 16 वर्षभन्दा तलको बालबालिकालाई त हलमा छिराउनै मिल्दैन।
अब यहाँ सेन्सरले यो सिनेमालाई एडल्ट सर्टिफिकेट दिएको छ, त्यो दिनु पर्थ्यो वा पिजी दिएको भए पनि हुन्थ्यो भन्ने बहस त निम्त्याउन सकिएला, तर त्यसले कहीँ कतै सिनेमाको व्यापारमा केही प्रतिशत भने घाटा भएको छ। किनकि पल र पूजाका फ्यानहरू धेरै महिला हुनुहुन्छ, महिलाहरू विशेष गरी हलमा गएपछि बालबच्चा लानै पर्यो। अब बालबच्चा लगेर उहाँहरू हल छिर्न सक्नुहुन्न। त्यस्तै गरी पलका फ्यानहरू स्कुलमा पढ्ने 9-10 पढ्ने बालबालिकाहरू पनि छन्, उनीहरू पनि हलमा छिर्न पाएनन्। यी सबै कुराहरूले गर्दाखेरि सिनेमाको व्यापारमा कहीँ कतै केही प्रतिशत चाहिँ घाटा लागेको छ। अब सिनेमाले भोलिबाट गर्ने व्यापार महत्त्वपूर्ण हुन्छ। हिजो जस्तो व्यापार थियो, मलाई लाग्छ आजको व्यापार पनि त्यही लेभलको हो जस्तो लाग्छ मलाई। 3 बजेबाट फिल्म उठेको छ, त्यस कारणले गर्दा सिनेमाको व्यापार शुक्रबार र शनिबारको तुलनामा उस्तै उस्तै भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। आशा गरौँ वर्ड अफ माउथ राम्रो छ सिनेमाको, दर्शकले सिनेमाको प्रेजेन्टेसन, कथावस्तु, पल शाहको अभिनय, त्यस्तै गरी नयाँ खालको मेकिङ जुन छ नेपाली फिल्मको लागि त्यसलाई रुचाएका छन्। यो सबै चिज हेर्दाखेरि सिनेमा भोलिबाट आज जुन व्यापार गर्यो त्योभन्दा थोरै कम मात्रै व्यापार गरेर त्यसले होल्ड कायम गर्न सक्यो भने यो लामो रेसको घोडा बन्न सक्छ र पूजा शर्माले जुन लगानी गरेकी छन् त्यो लगानी उठाउने वातावरण पनि बन्छ जस्तो लाग्छ मलाई। चलचित्र रामायण आज दोस्रो दिनमा राम्रै चलेको दर्शकवृन्द, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, एउटा गीत निकै प्रतीक्षामा थियो, त्यो हो 12 गाउँको सिनेमा हेर्न जाउँ भन्ने गीत होइन। यो गीत निकै प्रतीक्षामा थियो। प्रतीक्षामा किन थियो भन्नुहुन्छ भने नायक विराज भट्टका छोरा समीर भट्ट अहिले एकदमै चर्चामा छन्। समीरको चर्चा वाहवाही छ, ओहो यिनले केही गर्छन् भन्ने छ। र समीर भट्टले एक्सन त देखाए टिजरमा, अब उनले इन्टरभ्यूमा कस्तो बोल्छन् त्यो पनि देखाइसकेका छन्, उनी नाच्छन् चाहिँ कस्तो हो यो चिज थियो। र यो गीत रिलिज भएपछि म यति कुरा भन्छु, समीरको डान्स पनि बवाल रहेछ है। उनले जुन तरिकाले सुनिल छेत्रीको कोरियोग्राफीमा यो गीतमा डान्स गरेका छन् त्यो राम्रो छ है। र सिनेमाले त्यो एउटा फ्लेभर कस्तो भन्दाखेरि विराज भट्टको पालाको गीतहरू हुन्छन् नि, हो त्यो फ्लेभर देखाएको छ। र यो सिनेमामा नवकलाकार समीर भट्ट र अभिनेत्री सोनु चन्द्रपाललाई देखाइएको छ। सोनु चन्द्रपाल दक्षिण भारतीय नायिका हुन् र यो सिनेमामा यी दुईको केमिस्ट्री भन्दा पनि म विराज भट्टको छोराको विशेष गरी डान्समा बढी आँखा लगाइरहेको थिएँ र समीरले डान्स राम्रो गरेका छन् है दर्शकवृन्द। अब यो सिनेमामा अरू नायिकाहरू पनि छन्, उनीहरूको काम के हो ट्रेलरमा पक्कै पनि थाहा होला। र यो सिनेमाको जुन यो गीत रहेको छ तपाईँले हेर्नुभयो भने यो गीतमा अर्जुन पोखरेलको शब्द सङ्गीत रहेको छ भने बलिउड गायक नकाज अजिजको यसमा स्वर रहेको छ। र यो सिनेमामा न्यान्सी खड्का, सनिसा भट्टराई, मुरलीधर, कनिज कोइराला, नरेन खड्का लगायत कलाकारको अभिनय छ। असोजको 24 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। र अजीब कुरा के छ भने यो सिनेमा रिलिज भएको 2 घन्टामै म्युजिकतर्फ ट्रेन्डिङमा आयो र 4 घन्टामै 1.5 लाखभन्दा बढी भ्युज पाएको छ क्या यो गीतले। भनेपछि विराज भट्टको यो गीतले 5,500 भन्दा बढी कमेन्ट त 3-4 घन्टामा पाएको छ। म विशेष गरी कमेन्ट्स हेर्छु कि भ्युज सँगसँगै कमेन्ट्सको अनुपात अनि लाइकको अनुपात बढी हेर्छु, त्यो पनि मिलिरहेको छ। त्यस कारणले गर्दा समीर भट्टलाई लिएर कुन खालको एक्साइटमेन्ट रहेछ दर्शकमा भन्ने कुरा चाहिँ पुष्टि भएको छ। मलाई लाग्छ 12 गाउँले दसैँमा नआएर अर्को कुनै डेटमा सोलो रिलिजको अवसरमा जाने हो भने यो सिनेमाले बक्स अफिस फाँड्छ, किनकि दसैँमा हल पाउन एकदमै समस्या छ, हल थोरै पाउन सम्भावना छ र हल अझै बढी पाएर सोलो रिलिज भयो भने यो सिनेमाले फाँड्छ जस्तो लाग्छ मलाई। विराज भट्टलाई मेरो आग्रह के हो भने तपाईँ यो बारेमा पनि सोच्नु होला, किनकि यदि तपाईँले दसैँमा आएर सीमित हलमा फिल्म रिलिज गर्नुभयो र तपाईँको सिनेमा बम्पर गयो, व्यापार राम्रो गर्यो, हाउसफुल भयो भने पनि तपाईँलाई हलवालाले सो थप्ने ठाउँ छैन। तर अर्को कुनै डेटमा तपाईँ सोलो आउनुभयो भने तपाईँले मारामार पैसा कमाउन सक्नुहुन्छ, किनकि त्यो खालको क्रेज देखिएको छ। हेरौँ विराज भट्टले कसरी हेर्छन् यो मेरो सजेसनलाई। तर 12 गाउँ असोजको 24 गते आउँदैछ। समीर भट्टको डान्सलाई चाहिँ म साँच्चीकै गजब मान्छु दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र के घर के डेराको छायाङ्कन 25 दिनमा सकिएको छ। तपाईँलाई जानकारी गरौँ, सिनेमाको छायाङ्कन निर्देशक दिपेन्द्र के खनालले 25 दिनमै प्याकअप गरिदिए। हेर्नुहोस् त कति फास्ट सकियो। र यो सिनेमाको हिजो मात्रै छायाङ्कन सुरु भएको जस्तो लाग्थ्यो, छायाङ्कन सकिएको छ। विशेष गरी काठमाडौँ, ललितपुर लगायतका क्षेत्रमा यो फिल्मको छायाङ्कन गरिएको छ। र सिनेमाभित्र तपाईँले हेर्नुभयो भने निश्चल बस्नेत छन्, खगेन्द्र लामिछाने छन्, आर्यन सिग्देल छन्। आर्यन सिग्देल दारी काटेर चिन्डे देखेका छन्। हेर्नुहोस् आर्यन सिग्देलको लुक्स हेर्नुहोस् तपाईँ। त्यसै गरी उपासना सिंह ठकुरी, के के अधिकारी यो फिल्ममा छन्। र यो सिनेमाले एकदम सामाजिक कथालाई कमेडी पारा भन्छ र सिनेमाको कथावस्तु एकदमै गजब छ भनिएको छ। माघको 11 गतेबाट यो फिल्म रिलिजमा आउँदैछ र यो सिनेमाको छायाङ्कन सकिएको छ। र के घर के डेराको प्रतीक्षा हामीलाई छ। के घर के डेरा घर नम्बर 2 को प्रतीक्षा भनौँ त्यो हामीलाई छ। र 25 दिनमा के घर के डेरा घर नम्बर 2 को प्याकअप भएको छ। निर्माण टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति बेला चलचित्र खुस्माको एउटा गीत भाइरल रहेछ।
टिकटक बल्ल खुल्यो मेरो पनि हिजो, र टिकटक खुलेपछि मैले हेरेँ, ओहो रुकुम मैकोट भन्ने गीतले किन 30 लाख भ्युज पाइरहेको छ भनेर म छक्क परिरहेको थिएँ। ट्रेन्डिङका ट्रेन्डिङ आइरहेको थियो, किन होला भनेको त टिकटक रिल्स भाइरल। र यो सिनेमाको यो गीत बनाउनमा हेर्नुभयो तपाईँले भने यसका मुख्य नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीले यति धेरै मेहनत गरेका छन्। उनीहरू स्वस्तिमा खड्कादेखि लिएर हरेक कलाकारसँग नाचिरहेका छन्। त्यो खालको मेहनत देखिएको छ कि यी दुई कलाकारको, र गीतले तहल्का मचाएको रहेछ। यो गीत जति बेला यो गीतको सो भएको थियो, कार्यक्रम भएर यसको गीत रिलिज गरिएको थियो, मलाई ठिकठाकै लागेको थियो, तर अहिले सुन्दा मजा पनि लाग्यो, मिठो पनि लाग्यो। त्यसपछि गएर गीत त भाइरल भइरहेको छ। र यो गीतले गर्दा खुस्माको हाइप मात्र बढाएको छैन, यसको विदेश राइट्स पनि बढाइरहेको छ, विदेशमा यसको डिमान्ड पनि बढेको छ। र खुस्मा असोजको 3 गतेबाट आउँदैछ र मलाई लाग्छ खुस्माले बक्स अफिसमा अब केही गर्छ, किनभने यो खालको हाइप देखिएको छ खुस्माको। खुस्माको टिमलाई धेरै धेरै बधाई छ, गीत चलेको छ। अब सिनेमाको ट्रेलर पनि बेजोड आयो भने अशोक थापा मगरले बनाएको यो सिनेमा, निर्देशन गरेको यो सिनेमाले बक्स अफिसमा केही त गर्छ। सोलो रिलिज छ, के थाहा कहिलेकाहीँ नपत्याउने खोलाले बगाइदिन्छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, त्यस्तै गरी तपाईँ चियो चर्चालाई तपाईँलाई कस्ता कस्ता कन्टेन्टहरू हेर्न चाहनुहुन्छ, कृपया तपाईँले चियो चर्चाको यो जुन भिडियो छ यसमा आएर आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।